एउटा मुलुकको उपप्रधानमन्त्री भइसकेको, गृहमन्त्री भइसकेको मान्छेलाई रूपन्देहीको एउटा टिनका छानामुनि त्यो गर्मीमा कोच्नुपर्ने कारण के थियो? माधव कुमार नेपाल लगायतका एमालेका सहकारी अरू ठगहरू जमानतमा छुट्ने, अलिअलि पैसा जम्मा पारेर छुट्ने, पैसा पनि जम्मा गराउने र प्रमाण पनि नजुट्ने भइसकेको एउटा रवि छानेलाई चाहिँ राजनैतिक पूर्वाग्रह साध्दै रूपन्देहीको जेलमा थुनेको कुरा सम्पूर्ण नेपालीहरूलाई आपत्तिजनक छ। त्यो चाहिँ राजनीतिक पूर्वाग्रह पनि हो, मानव अधिकारको दृष्टिकोणले पनि गम्भीर मानव अधिकारको उल्लङ्घन भएको हाम्रो मान्यता छ। हस्ताक्षर कसले गरेका छन् भन्नु, पूर्व न्यायाधीशले पनि गरेका छन्, सुरक्षा निकायले पनि गरेका छन्, पूर्व प्रधानमन्त्रीहरूले पनि गरेका छन्, सर्वसाधारणले पनि गरेका छन्। त्यति मात्रै होइन, काङ्ग्रेसका नेताहरूले यी तेरो सदस्यता च्यातै भन्दै हस्ताक्षर गरेका छन्। त्यसै गरेर एमालेका पनि नेताहरूले यी तेरो सदस्यता भन्दै च्यात्तै हस्ताक्षर गरेका छन्। भनेपछि राज्यले यो कुरा बुझ्नुपर्छ कि पर्दैन? आर्जु राणाजीको हातमा हत्कडी लाग्नेवाला थियो नक्कली भुटानी शरणार्थी प्रकरणमा, मन्जु खाँडको हातमा पनि लाग्नेवाला थियो, गिरिबन्धु टी स्टेटको पनि फाइल खुल्दै थियो। त्यसकारण मध्यराति सरकार हेरफेर भएर तँलाई देखाउँछौँ अब भनेर आफ्नो पावरको मिसयुज गर्दै रवि लामिछानेलाई देखाएको हो। त्यो हस्ताक्षरभित्रको निहित कुरा चाहिँ के हो भने रविलाई राजनीतिक प्रतिशोधको रूपमा थुनियो भनेर असन्तुष्टि व्यक्त गरिएका हस्ताक्षर हुन् ती। रवि लामिछानेजी गृहमन्त्री भएको बेलामा भ्रष्टाचारीहरूका पाता कसिएका थिए, त्यस्ता दिन हामी हेर्न चाहन्छौँ। इतिहास बनाउने रविको चाहिँ एउटा ग्रह नै रहेछ, त्यसकारण पहिला बोलेर वर्ल्ड रेकर्ड राखेका हो, हस्ताक्षरमा पनि वर्ल्ड रेकर्ड राख्नुभयो। यसै गरी छोडेनन् भने त्यो हस्ताक्षर करोड पुग्छ।
रवि लामिछाने जेल जानुले रासोपालाई केही फाइदा गर्यो?
रासोपालाई त कति फाइदा गर्यो गर्यो नि, रासोपाको त हाइटै उठ्यो त, अहिले जता जानुहोस् रासोपाकै मात्रै चर्चा छ त। रवि लामिछाने त छुटिहाल्नुहुन्छ नि। अब हेर्नु, तपाईँले भन्नुभयो नि सरकारले थुनेको होइन अदालतले थुनेको हो भन्नुहुन्छ नि। सम्मानित अदालतलाई म सम्मान सदा सर्वदा गर्छु, तर अदालतमा सरकारको प्रभाव चाहिँ पर्छ कि पर्दैन? तपाईँले पनि छातीमा हात राखेर भन्नु, सरकारको इसारा अनुसार अदालतबाट निर्णय हुन्छ कि हुँदैन? आफू उम्किनका लागि अदालतपट्टि पठाइदिएको पो हो कि? त्यसरी पनि हेरौँ न, अदालतपट्टिबाट भएपछि त सरकारमा दोष आउँदैन भनेर कतै यसरी मिलाएर यसो उहाँलाई चाहिँ व्यवस्था मिलाउनु भनेको हो कि? गृहमन्त्रीज्यू, तपाईँलाई अलिकति पनि लाज लाग्छ कि लाग्दैन त्यो पहिला भन्नुहोस्। म सिधै क्वेसन सोध्छु मेरो मुलुकको गृहमन्त्रीलाई। के के क्वेसन सोध्छु भने, निर्मला पन्त तपाईँकै जिल्लाको नानी हुन्, तपाईँकै निर्वाचन क्षेत्रको नानी हुन्, तपाईँ नै निर्मला पन्तले निसाफ पाउनुपर्छ भनेर अनसन बस्ने व्यक्ति हो, बसेको पात्र हो।
निर्वाचन क्षेत्रकै नानी बसेको पात्र हो एउटा, हेर्नुहोस् त।
तपाईँ गृहमन्त्री भइसकेपछि खोजी नीति किन गर्नु भएन?
अहिले एक वर्ष बितिसक्यो,
तपाईँले खोजी नीति गरेर पत्ता लगाउन सक्दिनँ भन्नुहुन्छ भने त्यो जिम्मा मलाई दिनुहोस्। बलात्कार गरेर मान्छे मार्ने मान्छेहरूलाई म जिउँदै खडा गरिदिन्छु। ल कट्टुसम्म चाहिँ लगाइदिनु न कृपा गरेर, साह्रै लाज भयो।
पुरै नाङ्गिनु भयो,
नाङ्गिनु भएन त, त्यत्रो सेटिङको आरोप लागिरहेको छ, नैतिकताको हिसाबबाट राजीनामा दिन सकिँदैन। एउटा छानबिन गर्नु न त, तपाईँहरूले मानव सेटिङ गरेर बिक्री गरेर नेपाली छोराछोरी बिक्री गरेर मानव तस्करी नगरेको हो भने एउटा बन्दीलाई छुटाउनको लागि सारा जनता 27 लाख भनेको चेतनशील नागरिकहरूले, हरेक लेभलका मान्छेले, लेख्न पढ्न जान्ने मान्छेले, बुढाबुढी आमाहरूले, सुरक्षा निकायका मान्छेले कतिको जागिरै गएको छ त्यहाँ।
सारा जनता उर्लिएका थिए नि, लेख्न पढ्न जान्ने मान्छे नि,
त्यसै गरेर न्यायाधीशहरूले, महान न्यायाधिवक्ताहरू लगायतको हस्ताक्षर अरू कसैको नेपालको इतिहासमा त्यो छैन।
महान्यायाधिवक्ताहरू,
विद्या भण्डारी भित्तामा पुग्नु भएको छैन, किताबमा पुग्नु भएको छ। राष्ट्रपति उहाँ बन्नुभयो, म भन्छु पार्टीमा योगदान गरे बापत आफ्नो खुबीले बन्नुभएको, अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूले बनाएको होइन। बरु अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ जब पक्रेर विद्या भण्डारीजीसँग नजिक बसेर आफ्नो इमेज बनाउँदै प्रधानमन्त्री बन्नुभएको। अहिले सम्माननीय प्रधानमन्त्रीज्यू र उहाँका वरिपरि केही केही मान्छेहरूलाई त मजा लाग्यो, विद्यालाई तह लायौँ भनेर गचक्क पर्नु भएको होला। आगामी दिनमा हेर्दै जानुहोस्, तपाईँहरूलाई दियो बालेर खोज्नुपर्ने हुन्छ। विद्या भण्डारी धपक्क बलेर नेपालको राजनीतिमा उदाउनुहुन्छ, त्यो पार्टीको अध्यक्ष पनि बन्नुहुन्छ। त्यसै गरी त्यो पार्टीबाट प्रधानमन्त्री बन्ने दिन आयो भने पहिलो प्रधानमन्त्री उहाँ नै हो।
यो देशको पहिलो महिला प्रधानमन्त्री।
त्यो ढोका लाउने, ताला लाउने को हो? त्यही विद्या भण्डारीले बनाएको पार्टीका मान्छेहरूले ताला लाउने, घरमै पस्न नदिने, घर बनाउने घरको मुलीलाई घरमा पस्न दिँदैनन् भने ढोका पर्ने हो। 2 वर्षसम्म लगातार आन्दोलनमा हिँडेको म, अनि हामीलाई निर्देशन गर्नुभएको केपी ओली शर्माज्यू र अरू नेतृत्वले मदन भण्डारीको हत्यारा मैले चिनेको छ, त्यसको घर कता फर्केको छ चिनेको छ, सत्तामा पुग्यौँ भने पक्रिन्छौँ भनेर जनता उराल्नु भयो। जनता प्रभावित भए र खुरु खुरु एमालेलाई मत हाले, एमाले ठुलो पार्टी बन्यो। अनि के गर्छ, चुनाव सकियो, मदन भण्डारी हरायो, अनि फेरि अर्को साल इलेक्सन आउँछ, मदन भण्डारीलाई खोज्छौँ भन्छ। हुँदै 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 अहिलेसम्म साउ ब्याज खाएको छ। छानबिन समितिमा मलाई राखिदिनुहोस् न, के बिग्रिन्छ तपाईँलाई? नागरिकहरूबाट राख्न मिल्दैन?
स्वतन्त्र रूपमा यहाँले पनि।
स्वतन्त्र रूपमा मलाई दिनु न छानबिन, एक एकका हिसाब निकालिदिन्छु, कसले कति कति पैसा बुझ्यो भन्ने डायरीमा छँदैछ, गएर च्याप्प पारेर पक्रेर ल्याएर उहाँहरूलाई उपस्थित गराएपछि सबैका आन्द्रा भुँडी निक्लिन्छन्। गृहमन्त्रीज्यू, अब म तपाईँका क्षेत्रका मतदातालाई भन्छु, आदरणीय मतदाताज्यूहरू, निर्मला पन्तको हत्यारा नखोज्ने गृहमन्त्रीलाई फेरि पनि मत हालेर जिताउनुहुन्छ कि हराउनुहुन्छ?
तर
तपाईँहरूले हराउनु भयो भने ती निर्मला पन्तको, ती बालिकाको प्रत्येक थोपा खुनले तपाईँलाई सराप्नेछ। तपाईँहरूले होस गर्नुहोस् र अहिलेको गृहमन्त्रीलाई आइन्दा मत नहाल्नुहोस् र हराइदिनुहोस्।
डाक्टर साहब नमस्कार, यो संवादमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अब दुई तीनवटा जेन्युन इस्यु छन् नेपाली राजनीतिमा। रवि लामिछानेको हस्ताक्षर अभियानले सत्तासीन दलहरू आतंकित भएका छन्। त्यो सँगसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीचको टसलले अर्को एउटा माहौल तातेको देखिन्छ। त्यो सँगसँगै अलिकति रासोपाका नेताहरूले पछिल्लो समय आफ्नो राजनीतिक लाइनमा पनि केही फेरबदल गर्न खोजेका हुन् कि भन्ने त्यो पनि भान छ, त्यो विषयमा पनि हामी कुराकानी गर्छौँ। त्यो सँगसँगै नेपाली समाजलाई नै अलिकति मानव संवेदनाहीन जस्तो बनाइदिने एउटा घटना जो एउटा नेपाली समाजकै लागि र विशेष गरी राज्यका लागि एउटा लज्जास्पदको विषय, कञ्चनपुरकी एकजना बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको यत्रो वर्ष भइसक्यो र साउन 10 गते अहिले सबै चुपचाप भएको स्थिति पनि छ। त्यो विषय पनि हामी कुराकानी गर्छौँ। सुरुमा चाहिँ रवि लामिछानेको यो हस्ताक्षर अभियान जुन 28-30 लाख जति पुग्यो भनिएको छ, योले खास के हो, यसको मकसद के हो यसको खास?
यसमा म क्लियर कट कुरो भनिदिन्छु ल, निष्फिक्री।
हजुर,
सर्वप्रथम धरौटी पनि बुझाएको छ, प्रमाण पनि जुटेको छैन। एउटा मुलुकको उपप्रधानमन्त्री भइसकेको, गृहमन्त्री भइसकेको मान्छेलाई रूपन्देहीको एउटा टिनका छानामुनि त्यो गर्मीमा कोच्नुपर्ने कारण के थियो? माधव कुमार नेपाल लगायतका एमालेका सहकारी अरू ठगहरू जमानतमा छुट्ने, अलिअलि पैसा जम्मा पारेर छुट्ने, पैसा पनि जम्मा गराउने र प्रमाण पनि नजुट्ने भइसकेको एउटा रवि छानेलाई चाहिँ राजनैतिक पूर्वाग्रह साध्दै रूपन्देहीको जेलमा थुनेको कुरा सम्पूर्ण नेपालीहरूलाई आपत्तिजनक छ। त्यो चाहिँ राजनीतिक पूर्वाग्रह पनि हो, मानव अधिकारको दृष्टिकोणले पनि गम्भीर मानव अधिकारको उल्लङ्घन भएको हाम्रो मान्यता छ। जहाँसम्म तपाईँले कुरा उठाउनुभयो, भले अब रवि लामिछानेज्यूको रासोपा र हामी राप्रपाको हाम्रा वैचारिक कुराहरूमा मत भिन्नता होला, ती कुराहरू छोडिदिउँ, तर उहाँलाई चाहिँ किन धरौटीमा ल्याउन छुटाइएन र उहाँलाई काठमाडौँमासम्म आउने सुविधा किन दिइएन कुरो म प्रष्ट भनिदिन्छु, जुन बेला जुन भोलिपल्ट आर्जु राणाजीको हातमा हत्कडी लाग्नेवाला थियो, नक्कली भुटानी शरणार्थी प्रकरणमा मन्जु खाँडको हातमा पनि लाग्नेवाला थियो, गिरिबन्धु टी स्टेटको पनि फाइल खुल्दै थियो। त्यसकारण मध्यराति सरकार फेरफेर भएर तँलाई देखाउँछौँ अब भनेर आफ्नो पावरको मिसयुज गर्दै रवि लामिछानेलाई देखाएको हो। त्यसकारण हामी सरकारलाई भन्न चाहन्छौँ, यो 27 लाख हस्ताक्षरलाई तपाईहरूले कम नआँक्नु। त्यो भनेको रविमाथि अन्याय भो भनेर नेपाली जनताले देखाएको अभिमत हो। त्यो बढ्दै बढ्दै गएर करोड पनि पुग्न सक्छ। त्यो भनेको चाहिँ ठुलो सत्याग्रह हो, ठुलो अहिंसात्मक आन्दोलन पनि हो। त्यो भनेको चाहिँ नेसनल्ली इन्टरनेसनल्ली दबाब पनि हो।
विद्रोह हो यो एक खालको।
खतरा विद्रोह होइन त त्यो। ढुङ्गा पनि हान्नु परेन, आगो पनि बाल्नु परेन, टियर पनि जलाउनु परेन। हस्ताक्षर कसले गरेका छन् भन्नु, पूर्व न्यायाधीशले पनि गरेका छन्, सुरक्षा निकायले पनि गरेका छन्, पूर्व प्रधानमन्त्रीहरूले पनि गरेका छन्, सर्वसाधारणले पनि गरेका छन्। त्यति मात्रै होइन, काङ्ग्रेसका नेताहरूले यी तेरो सदस्यता च्यातै भन्दै हस्ताक्षर गरेका छन्। त्यसै गरेर एमालेका पनि नेताहरूले यी तेरो सदस्यता भन्दै च्यात्तै हस्ताक्षर गरेका छन्। भनेपछि राज्यले यो कुरा बुझ्नुपर्छ कि पर्दैन?
डाक्टर साहब आफैले हस्ताक्षर गर्नुभयो
मैले हस्ताक्षर गरेको छैन, मसँग हस्ताक्षर गर्न आएको पनि छैन र म चाहिँ राप्रपाको एउटा रेस्पोन्सिबल ठाउँमा भएको मान्छेले मैले सत्य कुरा बोल्न मलाई पार्टीले छुट दिएको छ, सत्य कुरा बोल्छु। त्यो हस्ताक्षरभन्दा हजारौँ गुणा कुरा त मैले भनेरै पुर्याएको छु त, मिडिया मार्फत पुर्याएको छैन र पुर्याएको छु।
मिडिया मार्फत, तपाईँले बोलिरहनु भएको छ।
भले सर्टेन कुरामा मेरो असहमति चाहिँ छ फेरि, तर एउटा खुसीको कुरो भन्छु ल यतिका मिडियाहरूलाई।
ओके, यो हस्ताक्षर हजुर।
म चाहिँ के चाहन्थेँ भने यो व्यवस्था नै परिवर्तन गरौँ अनि जनताको अवस्था परिवर्तन हुन्छ भनेर हामीले क्लियर कट एजेन्डा उठाएको हो। हेर्नु है, अब यहाँ मजाको कुरो छ यहाँ सबैलाई, यो नेपाली जनता स्वदेशमा भएका पनि विदेशमा भएका पनि सबैमा यो खुसीको खबर जाओस्। राप्रपाले के एजेन्डा उठाएको थियो भने यो प्रादेशिक संरचना घाँडो भयो, सेतो हात्ती भयो, हाम्रो विकासको बजेट सको, यो हटाउँ भनेको थियो। मुलुकबाट कार्यकारी प्रधानमन्त्री छानौँ, देशभरिबाट छान्न पाउनुपर्छ। एउटा कुनाबाट छानेको प्रधानमन्त्रीले आफ्नो एरिया मात्रै हेर्दो रहेछ, देशभरिको हुनै सक्दो रहेछ भन्ने कुरा थियो। त्यसै गरेर भ्रष्टाचारीहरूका पाता कसौँ, न्याय सबैलाई बराबर होस् भन्ने कुरा उठाएका थियौँ। अभिभावकको रूपमा एउटा राज संस्था राखौँ न भन्ने कुरा हामीले उठाएका थियौँ। अब अहिले खुसीको कुरा चाहिँ छ है यहाँ, मैले रवि लामिछानेजीले एउटा पत्र पठाउनु भएको कुरा अलि अगाडि आएको थियो। संविधान पुनर्लेखन गर्ने हो, प्रादेशिक संरचना हटाउने हो, कार्यकारी प्रधानमन्त्री बनाउने हो भन्नेसम्म कुरा चाहिँ मैले सुनेको थिएँ। तर त्योभन्दा पनि मजाको कुरा मसँग एउटा रेकर्डमा छ अहिले। यो चाहिँ स्वर्णिम वाग्लेले बोल्नुभएको, हिजो मात्रै बोल्नुभएको, म त्यसलाई रिफरेन्स लिएर बोल्दैछु।
हिजो मात्रै बोल्नु भएको कुरा, त्यसलाई रिफरेन्स लिएर तपाईँ बोल्दै हुनुहुन्छ।
भले स्वर्णिम वाग्लेजीसँग म धेरै कुरामा असहमति राख्छु, तर उहाँले हिजो भनेको कुरा चाहिँ यदि उहाँले बोलेको कुरामा हामी वैदिक सनातन जोगाउँछौँ, हामी प्रादेशिक संरचना हटाउँछौँ, हामी कार्यकारी प्रधानमन्त्री बनाउँछौँ लगायतका कुरा उहाँले उठाउनुभयो, अथवा राप्रपाले उठाएका एजेन्डाहरूसँग अलमोस्ट रासोपाको कुरा मिल्यो। अब यो कुरा उहाँले साँच्चीकै भन्नुभएको भए र त्यो चाहिँ खालि जनताको भोट सोट
त्यति कुराले राप्रपाका नेता तपाईँहरू जस्तो व्यक्तित्व चाहिँ का हड्डी हाँसिहाल्नु पर्ने हो र त्यो मञ्चमा बोलिएको विषय हो।
होइन, म भन्दैछु त, होइन होइन, म हो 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 तपाईँले ठिक कुरा उठाउनुभयो।
रासोपाको डकुमेन्ट हेर्नुहोस्, उसको विधान हेर्नुहोस्।
अब यो चाहिँ त्यहाँको जनमतलाई भोटहरू सँगाल्नलाई देशैभरिबाट एउटा प्रभाव पारेर देशलाई नै जोड्ने एउटा राजनीतिक स्ट्राटेजी मात्रै हो कि उहाँहरूले आफ्नो घोषणापत्रमा नै आफ्नो विधानमा नै यी कुरा लेख्नुहुन्छ?
त्यो पनि हिजो स्वर्णिम वाग्लेले एक सन्दर्भमा भनेको विषय हो। त्यहाँ सहभागी एकजना उनकै कार्यकर्ताले सनातनको विषयमा चाहिँ हामी अलिकति के हो यसलाई पनि जोगाउने विषयमा पनि नेताहरूबीच छलफल हुनु पर्यो भनेर प्रश्न राखेको थियो।
हजुर हजुर
त्यसलाई सम्बोधन गर्ने सिलसिलामा स्वर्णिम वाग्लेको त्यो प्रतिक्रिया आएको हो।
हजुर, होइन,
तर उनीहरूका दस्तावेज हामीले पढ्ने हो भने त पछिल्लो पटक तराईमा गरिएको उनीहरूको पार्टीको विधानसभा नै हो होइन, त्यसले एउटा डकुमेन्ट तयार पारेको छ, त्यसमा त प्रदेश सभालाई चाहिँ प्रदेश संरचनालाई सुधार गरेर अगाडि जाने भन्ने कुरा त उनीहरूको दस्तावेजमा छ।
होइन, मैले भन्न खोजेको चाहिँ जुन लाइनमा उहाँले भन्नुभयो त्यो लाइन यदि साँच्चीकै भनेको भए र त्यो चाहिँ लिखित रूपमा आउने भएको मैले कन्डिसन राखेको छु नि त, जनतालाई प्रभावित पारेर सबैको मन जित्नका लागि मात्रै भनिएको भए
राजावादीहरूको भोट क्यास गर्न भने हो, त्यसरी बुझौँ।
होइन। जसले राम्रो कुरा उठाएर भोट क्यास गर्छ भने गरोस् न, मुलुकको एजेन्डा उठाएर मुलुकको चाहिँ वैदिक सनातन, हाम्रो सनातन, हाम्रो संस्कृति, हाम्रो परम्परालाई जोगाउँछ कसैले भने, कार्यकारी प्रधानमन्त्री ल्याउँछ भने कसैले, भ्रष्टाचारको अन्त्य गर्छ भने कसैले, होइन, यी कुराहरू उठाउँछ भने त जसले उठाए पनि हामी मान्छौँ, खुसी हुन्छौँ। तर भन्नका लागि मात्रै भनेर हुँदैन, यो कुरा चाहिँ लिखित रूपमा आउनुपर्छ, जसरी राप्रपाको लिखित रूपमा आएको छ।
ठिक छ, राप्रपाले नि तपाईँको सनातनको वैदिक सनातनको कुराहरू तपाईँले उठाइरहनु भएको छ भन्नुहुन्छ, त्यो त संविधानमै छँदैछ नि, त्यो भनिराख्नुपर्ने विषय हो र।
त्यो सद्बुद्धि आओस् उहाँहरूमा। हजुर हजुर
सेकुलरिजमको धर्मनिरपेक्षताको व्याख्या गर्दाखेरि तलको लाइन हामीले संविधानमै पढ्ने हो भने सनातनदेखि चल्दै आएको रीतिरिवाज, संस्कृति, धर्म परम्पराको संरक्षण गरिनेछ भन्ने त त्यही छँदैछ त।
हजुर,
त्यो राप्रपाले बोकिरहनु पर्ने हो र भने संविधानले बोलेको छ त।
होइन, संविधानले बोले पनि त्यो कुरो स्पष्ट रूपमा किन नराखेको, किन काइते पारा गरेको, कुरो त्यहाँ छ क्या।
त्यो त धर्मनिरपेक्षता त अपव्याख्या गरेर राखिएको हो, त्यो संसारमा कहीँ पनि छैन सेकुलरिजमको त्यो परिभाषै हुँदैन।
होइन होइन, यस्तो हो, होइन, परिभाषा सुन्नु न। यहाँ के छ भने 62-63 सालमा त्यो आन्दोलनले नउठाएका कुराहरू पछि कसैले सुटुक्क घुसाएका एजेन्डा छन् तिनवटा।
हजुर।
ती तिनवटा एजेन्डामा हाम्रो असहमति छ। त्यो तिनवटा एजेन्डा हुनु हुँदैन। नेपाली जनताले आफ्नो संविधान लेख्नुपर्छ र रूपन्देहीको त्यो काल कोठरीबाट रवि लामिछानेजीले के भन्नुभएको छ भने संविधान पुनर्लेखन भन्नुभएको छ। त्यो बेलामा राप्रपाले उठाएका एजेन्डा, रासोपाका एजेन्डाहरू मिल्दै गए भने म त के चाहन्छु भने आउनु न कार्यगत एकता गरौँ, 84को इलेक्सन भयो भने 2/3 मेजोरिटी हाम्रै आउँछ त सरकार।
तिनै स्वर्णिम वाग्लेले कुनै मञ्चमा राजावादीको विषय पार्टीमा उठाउनलाई छुट छैन भने पनि स्मरण गरौँ।
हजुर, होइन, त्यो भए पनि होइन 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 होइन, त्यसो भने तापनि अब मान्छेले एकचोटि गल्ती बोलेर सुध्रिन पाउँदैन र होइन, सुध्रिन खोजेका भए त्यो सुध्रिन खोजेको स्टेपलाई स्वागत गर्छौँ।
त्यसै मञ्चमा भने उहाँहरूले स्वर्णिम सुध्रे त्यसो भए राजा
त्यसकारण मुलुकका एजेन्डा बोकौँ, मियोको रूपमा एउटा, किन 62-63 सालमा कुनै न कुनै रूपको राज संस्था राख्छु भनेकै छ, त्यही कुरालाई माने पनि भयो। त्यसकारण मुलुकका एजेन्डा बोकौँ, नेपाल उन्नति प्रगतिमा जाओस्, भ्रष्टाचारीहरू खुल्लेराम रूपमा हिँड्न नपाउन्। जसरी प्रचण्डजी प्रधानमन्त्री भएको बेलामा, रवि लामिछानेजी गृहमन्त्री भएको बेलामा भ्रष्टाचारीहरूका पाता कसिएका थिए, त्यस्ता दिन हामी हेर्न चाहन्छौँ।
भनेपछि डाक्टर रामप्रसाद उप्रेती फेरि प्रचण्ड प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ?
होइन, धेरै कुरामा प्रचण्डजीले राम्रो गर्न खोज्नु भएको थियो नि त, राम्रो कुरालाई त राम्रो भन्छु, राम्रो कुरालाई राम्रो भन्ने हिम्मत छ क्या मसँग।
हो, एक्ज्याक्टली हो।
अरू कसैले पनि गर न त, भ्रष्टाचारीहरूलाई पक्ड थुन मान्छु। अब तपाईँले नसोधे पनि म कुरो उठाउँछु ल।
होइन, हामी मेन सन्दर्भमा सायद पछिल्ला मैले अघि सुरुमा भनेका कुराहरूमा सायद जोड्दै हुनुहुन्थ्यो।
ल, चारवटा कुरा तपाईँले उठाउनु भएको छ।
म फेरि रविकै हस्ताक्षरमा जान्छु।
हजुर,
जस्तो कतिपयले के भन्दैछन् भने यो हस्ताक्षर गरेर के नै हुन्छ र, यो त पार्टीको एउटा एक्टिभिटी हो, पार्टीलाई चलायमान बनाउनका लागि जनताको घर दैलोमा जानका लागि अभियान थालिएको हो।
होइन होइन होइन, हजुर
यो हस्ताक्षरले न रवि लामिछाने छुट्छन् न उनको मुद्दा प्रभावित हुन्छ, किनकि अदालतको आदेशबाट रवि लामिछाने जेल गएका हुन्।
हजुर हजुर
स्वयं प्रधानमन्त्रीले त्यही भन्नुभयो, गाली मलाई गर्छन्, केपीओलीले पठाओ र जेल अदालतले पठाओ भन्नुहुन्छ।
हजुर, त्यो बुझेको छ हामीले कुरो। यसो हो, त्यो हस्ताक्षर गर्ने बित्तिकै त्यो हस्ताक्षर गर्ने सबै रासोपामा गए भनेर चाहिँ हामीले नबुझौँ। त्यो हस्ताक्षरभित्रको निहित कुरा चाहिँ के हो भने रविलाई राजनीतिक प्रतिशोधको रूपमा थुनियो भनेर असन्तुष्टि व्यक्त गरिएका हस्ताक्षर हुन् ती। त्यसरी बुझ्नुपर्छ हामीले। त्यो 27 लाख नै रासोपा भए भनेर चाहिँ बुझ्नु हुँदैन हो, त्यो त्यसरी बुझ्नु हुँदैन होइन।
त्यो त स्वर्णिम आफैले हिजो भन्नुभयो,
त्यसकारण त्यो हस्ताक्षरको ऐतिहासिक महत्त्व छ। नेपालको इतिहासमा एउटा बन्दीलाई छुटाउनको लागि सारा जनता 27 लाख भनेको चेतनशील नागरिकहरूले, हरेक लेभलका मान्छेले, लेख्न पढ्न जान्ने मान्छेले, बुढाबुढी आमाहरूले, सुरक्षा निकायका मान्छेले, कतिको जागिरै गएको छ त्यहाँ, त्यसै गरेर न्यायाधीशहरूले, महान न्यायाधिवक्ताहरू लगायतको हस्ताक्षर अरू कसैको नेपालको इतिहासमा त्यो छैन।
सारा जनता उर्लिएका थिए भने लेख्न पढ्न जान्ने मान्छे नै, महान्यायाधिवक्ताहरू।
त्यसकारण इतिहास बनाउने रविको चाहिँ एउटा ग्रह नै रहेछ। त्यसकारण पहिला बोलेरै वर्ल्ड रेकर्ड राखेको हो, हस्ताक्षरमा पनि वर्ल्ड रेकर्ड राख्नुभयो। यसै गरी छोडेनन् भने त्यो हस्ताक्षर करोड पुग्छ।
रवि लामिछाने जेल जानुले रासोपालाई केही फाइदा गर्यो?
रासोपालाई त कति फाइदा गर्यो गर्यो नि, रासोपाको त हाइटै उठ्यो त। अहिले जता जानुहोस् रासोपाकै मात्रै चर्चा छ त, मुलुक सोलो डोलो उठाउन पो आँटे विश्वभरि चर्चा छ त।
सहानुभूति सबै नेपालीहरूको चाहिँ ह्वात्तै रासोपामाथि रविमाथि गयो।
गयो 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 गयो। त्यो त त्यो यतिको माहौल बनाउनलाई र 27 लाख हस्ताक्षर पुर्याउन सक्नुहुने थिएन
बाहिर भइदिएको भए यो खालको माहौल। कतिपयले के पनि भन्छन् भने रवि लामिछाने यदि अहिले बाहिर भएको भए सायद सरकारमा उप प्रधानमन्त्री या गृहमन्त्री भएर बस्नुहुन्थ्यो होला।
होला। पहिल्यै पनि सरकारमा नगइदिएको भए अर्कै भइहाल्थ्यो। सरकारमा गएको हुनाले यता र यता काङ्ग्रेस कहिले काङ्ग्रेसमा कहिले उता गएको हुनाले केही न केही नोक्सान चाहिँ भएको छ, यो कुरा पनि हामीले बुझेकै हो। तर उहाँलाई कष्ट भयो होला, उहाँको शरीरबाट पसिनाहरू बगेका होलान्, तर प्रत्येक थोपा पसिनाहरू मोतीका टल्किने थोपा हुन्। बुझ्दै जानु, परिणत हुन्छ, भइरहेछ।
त्यसमा परिणत हुँदैछ। भनेपछि 84 रासोपाकै हो।
राप्रपा कहाँ छोड्नुहुन्छ तपाईँले? राप्रपाको एजेन्डामा आएको भने ल
राप्रपा कहाँ छ भने सर, फेरि तपाईँ राप्रपा जोडिहाल्नुहुन्छ, कहाँ छ राप्रपा भन्नुहोस् त?
राप्रपा छैन, देशभरिबाट जोड्दाखेरि 44 ठाउँमा छ। एउटा राप्रपाको राजेन्द्र लिङ्गदेन एकजना भएको 44 ठाउँमा छ त, तपाईँले देख्नुहुन्न।
अस्ति राजा लाउने आन्दोलन देखियो नि सर, हेर्नुहोस् त कहाँ बिलायो, हेर्नुहोस् त कहाँ बिलायो, हेर्नुहोस् त।
राजा ल्याउने आन्दोलन कहाँ हराएको छ? राजा ल्याउने, ल राजा ल्याउने आन्दोलन देशभरि भुसको रूपमा फैलिरहेछ। यो त म जिल्लामा पुगेर भोगेर देखेर आएको आन्दोलनको स्वरूप मात्रै परिणत भएको छ,
यो बर्खाको पानी, त्यो भुसको आगो चाहिँ यो बर्खाको पानीले चाहिँ झ्याप्पै निभाइदियो कि।
निभाएको छैन। त्यस्तो लागेको मात्रै हो, त्यसरी नहेर्नु। म त प्र्याक्टिकल्ली देखेर भोगेर आएको छु, सत्य कुरा मलाई थाहा छ। त्यसकारण राप्रपाको आन्दोलनको स्वरूप फेरियो होला, किनभने सधैँभरि त्यो माइती त्यो 3 कुनेको 15 गतेको जस्तो मात्रै पनि हुँदैन, सधैँभरि टायर बाल्नु पनि पर्दैन। कहिलेकाहीँ जनताको चेतना उकास्ने कुरो भइरहेको छ। राप्रपाले 77 जिल्लामा अधिवेशन गर्दैछ, आफ्नो महाधिवेशन तयारी गर्दैछ। देशमा मात्रै होइन, स्वदेशमा तपाईँलाई कुरो गरिदिन्छु म, अमेरिकाबाट सुन्नु, राप्रपाले ठिक एजेन्डा उठायो, यिनीहरू मुलुकवादी रहेछन् भनेर इन्टरनेसनल हिरो त पाइसक्नुभयो त हाम्रो प्रवक्ताले।
माहौल तपाईँ
त्यो कुरा तपाईँले बिर्सिन मिल्छ? राप्रपा हरायो भन्न मिल्छ?
ज्ञानेन्द्र साईको कुरा गर्दै हुनुहुन्छ?
गर्छु नि म त उहाँलाई त अस्ट्रेलियाको सभासद बस्ने कुर्सीमा खाली राखेको। राजेन्द्र लिङ्गदेनज्यू लन्डन जाँदाखेरि लन्डनका हजारौँ हजार मान्छेले न्याउली बाजा ब्याक पाइपर राख्दै पुष्पवृष्टि गर्दै गरेको देख्नु भएको छैन। त्यसकारण राप्रपा हराएको छैन। तर कतिले के चाहन्छन् भने राप्रपा चाहिँ हराइदिए हुन्थ्यो भन्ने चाहना छ, तर त्यस्तो हुँदैन।
फुटिदियो भन्ने हुन्थ्यो भन्ने चाहना पनि छ,
छ नि, फुटिदिए हुन्थ्यो, मरिदिए हुन्थ्यो, हराइदिए हुन्थ्यो भन्ने चाहना राख्ने त कति छन् नि।
पार्टीभित्रै छन्, जनता त होइनन्।
होइन पार्टीभित्र होइन, अरू पार्टीहरू त छन् नि त।
राजेन्द्र लिङ्गदेन, धवल शमशेरको जबराहरूको राजनीति हामीले देखिरहेछौँ नि।
होइन अरू पार्टीहरूमा त्यस्तो इच्छा होला। अब पार्टीभित्र त असन्तुष्टि त कसमा छैन? एमालेमा छैन कि काङ्ग्रेसमा छैन कि माओवादीमै छैन कि? पार्टी बढ्दै गएपछि अलिअलि असन्तुष्टि हुने कुरा स्वाभाविक हुन्।
असन्तुष्टि र आन्तरिक सङ्घर्ष हुनु एउटा कुरा भयो, तर पार्टी नै फुटका लागि कोही निर्वाचन आयोग पुग्ने, कोही सार्वजनिक मञ्चमै चाहिँ
होइन फुटका लागि होइन फुट्नका लागि पुगेको पनि होइन, फुट्दा पनि फुट्दैन। त्यहाँ चाहिँ न्याय माग्न पुगेको, तर त्यहाँ पुग्नु हुँदैन। न्याय माग्नका लागि पार्टीमा जाने हो।
एउटा कुरा नि, तपाईँहरू राजावादीहरू, खास गरी राप्रपाका मान्छेहरू, जो अघि हामीले रासोपाको आन्दोलनको त्यो रिभोल्युसनरीको हामीले चर्चा गऱ्यौँ नि, होइन, एउटा शालीन तरिकाले पनि यो खालको विद्रोह गर्न सक्दो रहेछ हस्ताक्षरबाट।
हजुर, हजुर,
त्यो दिमाग, त्यो आइडिया आउँदैन राजावादीहरूलाई?
होइन,
सडकमा आएर ढुङ्गै हान्नुपर्ने, घरै जलाइदिइहाल्नुपर्ने, होइन, तोडफोडै गरिदिइहाल्नुपर्ने।
त्यो कहाँ गरे राप्रपाले? कोही राप्रपाले एउटा ढुङ्गो हानेर एउटा घर जलाएको प्रमाण छ तपाईँसँग?
जेलमा को छन् त अहिले?
जेलमा को को बस्छन्, कसरी बस्छन् भन्ने कुरा त तै रवि लामिछाने नै किन छन् त्यसैबाट बुझ्नु न। राजनीतिक पूर्वाग्रह राखेर पहिल्यै नियोजित किसिमबाट षड्यन्त्र गरेर दुईटा मान्छेलाई गोली हानेर 900 राउन्ड टियर ग्यास हानेर मान्छेलाई चाहिँ अरू मान्छेलाई गोली हानेर सबै मुलुकमा गृह युद्ध जस्तो गरेर इन्सास र एसएलआर ल्याएर दमन सर्को गरेर पूर्व नियोजित किसिमबाट राज्य किन खटियो?
त्यो त राज्य सत्तामा डाक्टर रामप्रसाद उप्रेती पनि भएको भए गृहमन्त्री या प्रधानमन्त्री त्यो खालको आन्दोलन हुन्थ्यो भने तपाईँलाई आएका सूचना अनुसार तपाईँले पनि गर्ने एक्सन त त्यही हो नि, होइन र?
हजुर
शान्ति सुरक्षा व्यवस्था गर्नका लागि एक्सन गर्ने त्यही त हो नि।
सुन्नु, होइन होइन, त्यो कुरा बराल्न मिल्दैन। 15 गतेको लागि त्यो बेलाको कमान्डरले सिडिओ कार्यालयबाट पूर्व स्वीकृति लिएको छ, मञ्च बनाएको छ, त्यहाँ बोल्ने मात्रै कुरा छ।
छ छ।
आन्दोलनकारीले मञ्च बनाउँछ भने त्यो शान्तिपूर्ण हुन्छ भन्ने कुरा बुझियो। तर सरकारलाई चाहिँ के लाग्यो भने यिनीहरूले सत्तै पो लाने हुन् कि भनेर ठाउँ ठाउँमा नाका राखेर, चार ठाउँमा नाका राखेर आउने प्रदर्शनकारीलाई अथवा बोल्न आउने मान्छेलाई रोकिएको पनि हो, भएकालाई दमन गरिएको पनि हो। तर त्यो सरकारलाई धेरै चर्को पर्यो। अहिले त थुन्नु भएको छ
सरकारलाई चर्को पर्यो कि राजावादीहरूलाई चर्को पर्यो?
राजावादीहरूलाई के चर्को
भागाभाग भयो, कोही जेल गए, कोही कहीँ गए, आन्दोलन तुइयो। हेर्नुहोस् त, तपाईँको 40 घटकहरू कता गए, कता हराए?
आन्दोलन, ती सबै जिउँदैछन्।
घरमा जिउँदै होला नि, सडकमा त देख्दैनौँ हामी।
होइन होइन होइन, सधैँभरि सडकमै निक्लिनुपर्छ र होइन होइन,
लाज भयो हेर्नुहोस् त, पछिल्लो तपाईँको लास्ट टाइम गरेको आन्दोलन।
तपाईँहरूले यसरी बुझ्नुहोस्, बाघले पनि झम्टिनु पर्यो भने दुई स्टेप पछाडि जान्छ।
ए
अहिले त्यो स्टेजमा छ आन्दोलन।
राप्रपा त्यो स्टेजमा हो अहिले।
राप्रपा मात्रै होइन, 44वटै अर्गनाइजेसन जेलभित्र थुनिएको दुर्गा परसाई। र म त भन्छु अब हामी उस्तै उस्तै एउटै एउटै लाइनमा गएर म त रविलाई छुटाउनुपर्छ, अन्याय भयो भन्ने मान्छे हो।
तर बजारमा विश्लेषण यसरी पनि हुन्छ कि रवि लामी दुर्गा प्रसाईलाई सक्नका लागि राप्रपाको खेल छ आन्तरिक भन्ने छ।
भन्न दिनु न भन्ने
केपी ओली र राजेन्द्र लिङ्गदेनको शत्रु एउटै दुर्गा प्रसाई थियो, उसलाई भित्र हालिसकेपछि हाइसन्चो भयो, हाइसन्चो।
होइन होइन, त्यो होइन होइन। यसो यहाँ के परेको छ भने दुर्गा प्रसाईजीले यो कुरा चाहिँ प्रष्ट रूपमा बुझ्नुपर्छ। दुर्गा प्रसाईको बारेमा हरेक सम्मेलनहरूमा मलाई भन्न दिनु न, म विटनेस हो, म आधिकारिक मान्छे पनि हो, ती दुवैवटाको छिमेकी पनि हो, दुईजनाकै छिमेकी हो म, मेरो एउटै ठाउँका मान्छे हुन्।
दुर्गा प्रसाईको मान्छे त्यही भन्दैछन् डाक्टर साहब। तपाईँ आधिकारिक मान्छे हो नि पार्टीको।
त्यसकारण मैले चाहिँ जुनसुकै ठाउँमा पनि दुर्गा प्रसाईजीलाई सरकारले तुरुन्त छोड्नुपर्छ, अन्याय भयो भनेर राजेन्द्र लिङ्गदेनले हरेक सभाहरूमा बोल्नुभएको रेकर्ड चाहिन्छ भने म दिन्छु। तर किन किन दुर्गा प्रसाईजीले चाहिँ जहिले पनि राजेन्द्र लिङ्गदेनलाई गाली गर्नुहुन्छ, त्यो नगरिदिनुहोस्। तपाईँकै पक्षमा बोल्नुभएको छ। भोलि एउटै ठाउँबाट चुनावमा के हो कसो भन्ने तपाईँहरूलाई लागेको छ भने पछिका कुरा पछि गरौँला। राप्रपाले तपाईँकै पक्षमा बोलेको छ, त्यसकारण त्यो
त्यसो भने तिनकुनेको आन्दोलनमा राजेन्द्र लिङ्गदेन किन आएनन्?
हजुर राप्रपाका मान्छे त्यहाँ होइन, सुन्नु न, उनीहरू राप्रपाको तर्फबाट त्यहाँ मान्छे पुगेनन्।
ज्ञानेन्द्र शाही किन गएनन्? राजावादी होइनन् उनीहरू, लिडर होइनन्? हामी सडकमा आउँछौँ भने होइन केही दिन अगाडि
होइन होइन, सुन्नु न, निम्तो आउने बित्तिकै भए त्यो सबै पुग्नुपर्छ र प्रतिनिधि पठाउन पाइँदैन।
पार्टीका मेन मान्छे त सडकमा आउनु पर्यो नि सर।
होइन सुन्नु न, हरेक ठाउँमा पुगेकै छ नि त। त्यो भन्ने बित्तिकै राप्रपा त्यसकारण आएन, त्यसकारण थुनायो भन्नु
हुन त्यसरी मान्छेले शङ्का गरे, चर्चा भइरहेछ नि सर यो।
होइन होइन, त्यस्तो शङ्का भइदियोस्, टुटल फुटल पार्न पाइयोस् भन्ने कुरामा मलजल नगरौँ। राप्रपाले फुल सपोर्ट गरेको छ र राप्रपाले आधिकारिक रूपबाट के भनेको छ भने मुलुकका एजेन्डा उठाउने जोसुकै भए पनि राप्रपाको नैतिक समर्थन पनि हुन्छ, भौतिक समर्थन पनि हुन्छ भनेको हुनाले त्यही दिनको स्टेजमा सबैभन्दा पहिला बोल्ने मान्छे मै हो। हरेक च्यानलले कभर गरेको छ र
होइन, डाक्टर साहबले त पार्टीको मात्रै बखान होइन, सकारात्मक कुराको यहाँले चर्चा गर्दै आउनु भएको छ, त्यो आम जनतालाई थाहा छ।
हजुर
अब रवि लामिछानेले टेकेर म अन्तिम प्रश्न, फेरि अर्को विषयमा जान्छौँ हामी।
हजुर
अब जसरी रूपन्देहीको जेलमा रवि लामिछाने छन् अदालतको आदेश अनुसार, अब सरकारले जुन खालको प्रतिशोध साध्यो भनेर रासोपाहरूले भनिरहेको छ, यो पछिल्लो समय अलिकति राष्ट्रिय राजनीतिमा सरकारमा पनि त्यो खालको अलिकति गडबडी देखिन्छ कि सत्ता ढल्ने हो कि सरकार ढल्ने हो कि फेरि रासोपा माओवादी या एमाले या कङ्ग्रेस रासोपा माओवादी यो खालको सङ्गठन फेरि गठबन्धन बनेर सरकार बन्छ कि राप्रपा सहित भन्ने पनि कुराहरू आइरहेको छ।
हजुर हजुर
यसमा डाक्टर साहबको विश्लेषण विचार के छ?
हजुर, तपाईँले भने जस्तै गरेर यो सरकारको आयु लामो छैन, एउटा कुरो यो भनिदिन्छु।
दसैँ यतै सकिन्छ?
विश्वासको मत त लिनु परिहाल्यो प्रधानमन्त्रीले, किनभने उपेन्द्र यादवले छोडेपछि अब 20-22 दिनमा विश्वासको मत लिनुपर्छ।
उपेन्द्र यादवले छोडे।
काङ्ग्रेसले फ्लोर क्रस गरिदिन्छ भन्ने कुरो मलाई 100% थाहा छ। अब राप्रपाको समर्थन हुँदैन, माओवादीको समर्थन हुँदैन, मत पुग्दैन, सरकार गयो। त्यसपछि बन्ने सरकार चाहिँ कसरी बन्छ भन्ने कुरा आयो। त्यो कुरो अहिले म भन्दिनँ, पार्टीले आधिकारिक रूपबाट भनोस्, किनभने म पार्टीको प्रवक्ता पनि होइन।
व्यक्तिगत रूपमा राख्न पाइयो नि, राप्रपा सरकारमा जाओस् भन्ने चाहना हो यहाँको?
व्यक्तिगत रूपमा चाहिँ अब होइन, मैले चाहिँ अब राप्रपा सरकारमा जान्छ जाँदैन भन्ने कुरा चाहिँ अहिले म केही नै भन्दिनँ, किनभने म चाहिँ मैले बोलिसकेपछि पार्टीसम्म कुरो पुग्छ। म त प्रवक्ता पनि होइनस्, पार्टीको आधिकारिक निर्णय पनि भएको छैन, यतिका मिडियामा किन बोलिस् भनेर मैले स्पष्टीकरण दिनु मजा आउँदैन। त्यसकारण आधिकारिक रूपबाटै पार्टीबाट आओस्। तपाईँले यो कुरा चाहिँ ज्ञानेन्द्र साई अथवा हाम्रो पार्टीको अध्यक्ष अथवा हाम्रो सूचना प्रमुख मोहन श्रेष्ठज्यूलाई सोद्धा राम्रो हुन्छ। अब अरू कुरा तपाईँले सोध्नुभयो नि, नयाँ गठबन्धन त बन्छ, त्यो कसको कसको कसरी बन्छ मलाई थाहा छैन।
नयाँ गठबन्धन बन्न सक्ने, यो सरकार ढल्ने बित्तिकै भन्छन् मान्छे रवि लामिछाने पनि छुट्छ।
रवि लामिछाने त छुटिहाल्नुहुन्छ नि। अब हेर्नु, तपाईँले भन्नुभयो नि सरकारले थुनेको होइन अदालतले थुनेको हो भन्नुहुन्छ नि। सम्मानित अदालतलाई म सम्मान सदा सर्वदा गर्छु, तर अदालतमा सरकारको प्रभाव चाहिँ पर्छ कि पर्दैन? तपाईँले पनि छातीमा हात राखेर भन्नु, सरकारको इसारा अनुसार अदालतबाट निर्णय हुन्छ कि हुँदैन? आफू उम्किनका लागि अदालतपट्टि पठाइदिएको पो हो कि? त्यसरी पनि हेरौँ न, अदालतपट्टिबाट भएपछि त सरकारमा दोष आउँदैन भनेर कतै यसरी मिलाएर यसो उहाँलाई चाहिँ व्यवस्था मिलाउनु भनेको हो कि? शङ्का छ, तर म अदालतलाई सम्मान गर्छु।
ओके, र सब अब अर्को विषयमा प्रवेश गरौँ।
हजुर
भिजिट भिसाको विषय पनि रह्यो, त्यो सँगसँगै अहिले नेकपा एमालेमा चाहिँ महाधिवेशन आउन त अझै टाइम छ, तर अहिले नै विद्या भण्डारी र केपी ओली बीचको टसल विवाद जुन छताछुल्ल भयो र विद्या भण्डारीलाई त पुरै भित्तामा नै पुर्यायो नेकपा एमालेको केन्द्रीय कमिटीले।
हजुर हजुर हजुर
5-6 गते बसेको केन्द्रीय कमिटीको बैठकले चाहिँ उनको पार्टी सदस्यता नै खारेज गरेर राजनीतिमा आउनका लागि टोटली स्टप गर्यो।
हजुर हजुर हजुर।
योलाई हजुरले कसरी लिनुहुन्छ?
विद्या भण्डारी भित्तामा पुग्नु भएको छैन, कित्तामा पुग्नु भएको छ।
ए कुन कित्ता?
किन भन्नु न, जनताको कित्ता एमालेको खास कित्तामा पुग्नु भएको छ।
कुन कित्ता? ए
किनभने त्यो पार्टीसँग चाहिँ म 25-26 सालदेखि नै जोडिएर आएको होइन, योगदान पनि छ।
हो, योगदान पनि छ।
अनि म यतिका मिडियालाई फेरि दोहोऱ्याइदिन्छु, कतिले छुटेको भए सुन्ने पनि हुन्छ।
हो हो नि,
मदन भण्डारीज्यूको पोस्टमर्टम गर्ने मान्छे पनि हो, अनि विद्या भण्डारीज्यूको चुनावको ताका खटेको मान्छे पनि हो।
आफै हो। हो।
टेलिफोनिक कन्भर्सेसन उहाँसँग मेरो एभ्री डे हुन्थ्यो। त्यसै गरेर अहिले उषा किरणले बोलेको सुन्दा मलाई आनन्द लाग्छ, किनभने ऊ बालखा हुँदाखेरि बुढा नीलकण्ठमा भर्ना गर्ने मान्छे पनि मै हो।
विद्या भण्डारीको छोरी।
हजुर, अब यहाँ हेर्नु इन्ट्रेस्टिङ कुरा छ। राष्ट्रपति उहाँ बन्नुभयो, म भन्छु पार्टीमा योगदान गरे बापत आफ्नो खुबीले बन्नुभएको, अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूले बनाएको होइन। बरु अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ जब पक्रेर विद्या भण्डारीजीसँग नजिक बसेर आफ्नो इमेज बनाउँदै प्रधानमन्त्री बन्नुभएको, खास कुरो त्यो।
ए खास कुरो त्यो हो।
त्यसकारण अब उहाँ अहिले राष्ट्रपति बनिसकेपछि एउटा सम्माननीय भइसकेपछि फेरि नझरे पनि हुन्थ्यो एक हिसाबले भन्ने भए। तर उहाँले चाहिँ के सोच्नुभयो भने सम्माननीय त म भइहालेँ, मेरो गर्ने उमेर पनि छ, जाँगर पनि छ, अनुभव पनि छ, राष्ट्रिय अन्तर्राष्ट्रिय सबैतिर मेरो लिङ्क पनि छ, पार्टीमा गएर अझै योगदान गर्छु भन्नुहुन्छ भने त्यो कुरा स्वागतयोग्य कुरा हो। त्यसरी म पार्टीमा फर्किन्छु, सदस्यता नवीकरण गर्छु भन्नुभयो भने एमाले चाहिँ के गरेको भए राम्रो हुन्थ्यो भने, ओहो तपाईँको कति राम्रो विचार, सम्माननीय भइसकेको मान्छे फेरि आएर पार्टीमा योगदान दिन्छु भन्नुहुन्छ भने त्यो त महानता हो, तपाईँ आउनुहोस् भनेर फुलको मालाले स्वागत गर्नु पर्थ्यो कि पर्दैन थियो?
यो त महानता हो भन्ने, तर केपी ओली तर्सिनुभयो।
तर सेतै खारिज गरिदिनु भयो।
त्यस्तो मिल्छ र? तपाईँ राजनीतिज्ञ पनि भएको भएर त्यस्तो गर्न मिल्छ र?
हो, त्यस्तो मिल्दैन, किनभने राष्ट्रपति, सम्माननीय राष्ट्रपति भइसकेपछि म फेरि पार्टीमा आउँछु, क्रियाशील सदस्य हुन्छु, पार्टीमा योगदान पुर्याउँछु भन्दाखेरि पाइँदैन भनेर संविधानमा लेखेको छैन।
छैन नि, छैन। फेरि उहाँले आफैले पनि के भन्नुभएको छ भने राष्ट्रपति त राजनीतिक एक खालको नियुक्ति नै हो नि, राजनीतिक दलमै हुँदा उहाँ चाहिँ त्यहाँ जानुभएको हो नि त।
त्यसकारण उहाँ हजुर हो नि, हो, त्यसकारण पार्टीमा योगदान गर्न आउने कुरा जब उहाँलाई सदस्यता, साधारण सदस्यताबाट पनि खारिज गरियो, त्यो पार्टीमा पनि मेरो धेरै खुन पसिना बगेको हुनाले, योगदान पुर्याएको हुनाले अन्याय भयो, त्यसकारण एमाले ओह्रालो लाग्यो।
अन्याय भयो भन्नुहुन्छ तपाईँ?
अहिले सम्माननीय प्रधानमन्त्रीज्यू र उहाँका वरिपरि केही केही मान्छेहरूलाई त मजा लाग्यो, विद्यालाई तह लायौँ भनेर गचक्क पर्नु भएको होला। आगामी दिनमा हेर्दै जानुहोस्, तपाईँहरूलाई दियो बालेर खोज्नुपर्ने हुन्छ, विद्या भण्डारी धपक्क बलेर नेपालको राजनीतिमा उदाउनुहुन्छ, त्यो पार्टीको अध्यक्ष पनि बन्नुहुन्छ। त्यसै गरी त्यो पार्टीबाट प्रधानमन्त्री बन्ने दिन आयो भने पहिलो प्रधानमन्त्री उहाँ नै हो,
यो देशको पहिलो महिला प्रधानमन्त्री, त्यहाँसम्मको भिजन क्लियर छ डाक्टर साहब।
क्लियर छ। भले म त्यो पार्टीमा छैन,
तर कतिपयले यो पनि भन्दैछन् कि नीति मदन भण्डारीको, अब नेतृत्व चाहिँ विद्या भण्डारीको पनि भन्नु।
हजुर हो, त्यो हो नि। वास्तवमा एमाले उठेको भनेकै मदन भण्डारीको नाम बजाएर हो। त्यो आन्दोलनमा म पनि हिँडेको, मदन भण्डारीलाई मारिसकेपछि
तपाईँ आफै झापा क्रान्ति हुँदै
देखिआएको। र कस्तो यहाँ इन्ट्रेस्टिङ कुरा छ भने मदन भण्डारीको हत्यारा खोज भन्दै 2 वर्षसम्म लगातार आन्दोलनमा हिँडेको म, अनि हामीलाई निर्देशन गर्नुभएको केपी ओली शर्माज्यू र अरू नेतृत्वले मदन भण्डारीको हत्यारा मैले चिनेको छ, त्यसको घर कता फर्केको छ चिनेको छ, सत्तामा पुग्यौँ भने पक्रिन्छौँ भनेर जनता उराल्नु भयो, जनता प्रभावित भए र खुरु खुरु एमालेलाई मत हाले, एमाले ठुलो पार्टी बन्यो। अनि के गर्छ, चुनाव सकियो, मदन भण्डारी हरायो, अनि फेरि अर्को साल इलेक्सन आउँछ, मदन भण्डारीलाई खोज्छौँ भन्छ, हुँदै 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 अहिलेसम्म साउ ब्याज खाएको छ। तर यो कुरामा अब विद्या भण्डारीजी साँच्चीकै मदन भण्डारीको अर्धाङ्गिनी मात्रै होइन, मदन भण्डारीकै हातबाट 45 वर्ष अगाडि सदस्यता लिएको, शपथ खाएको, मुलुकको राष्ट्रपति पनि भइसकेको, सी जिनपिङ लगायतका भारतका सम्माननीय ठुल्ठुला व्यक्तित्व र संसारभरिका व्यक्तित्वहरूसँग पनि चिनेको, देशभरि पनि चिनेको, भ्रष्टाचारको अभियोग पनि नलागेको, देश बेचेको अभियोग पनि नलागेको एउटा शालीन महिला भएको हुनाले विद्या भण्डारीको तुलना अब कसैसँग पनि हुन सक्दैन।
शपथ खाएको नलागेको।
धपक्क बल्नुहुन्छ, हेर्दै जानु न।
फेरि डाक्टर साहब यहाँले यसो भनिरहनु भएको छ, उहाँ म नेकपा एमालेमै छु भन्नुहुन्छ, नेकपा एमाले उहाँलाई रिङ आउट गरिसक्नुभयो, अब बाटो के हो उहाँसँग?
हजुर
एमालेमा रहेर केही एक्टिभिटी गर्ने त त्यो रहेन उहाँसँग, कि त अदालत जानु पर्यो।
होइन होइन, यसो छ, अदालत त जानै हुँदैन, अदालतमा गएपछि त अब मुद्दा लम्बिहाल्छ नि, 10 वर्ष गइगयो होइन। गर्ने के हो भने ढोका बन्द भयो भने ढोका फोर्ने, ढोका फोर्ने हिम्मत गर्नुपर्छ, किनभने त्यो ढोका लाउने, ताला लाउने को हो? त्यही विद्या भण्डारीले बनाएको पार्टीका मान्छेहरूले ताला लाउने, घरमै पस्न नदिने, घर बनाउने घरको मुलीलाई घरमा पस्न दिँदैनन् भने ढोका फोर्ने हो। अब त्यसो पनि गर्न दिँदैनन् भने
त्यो ढोका फोड्ने आँट छ र त्यो शक्ति छ विद्या भण्डारीसँग?
किन छैन? कस्तो कुरा गर्नुहुन्छ? देशभरि छ, देशभरिका जनताले जनमत त उहाँसँग छ अहिले, उहाँ बोल्नुहुन्न होला।
विद्यासँग सुरुमा त लाग्छ मलाई 19-20 जना केन्द्रीय नेताहरू थिए, तर पछिल्लो केन्द्रीय बैठकमा बोल्ने क्रममा त सबैले केपी ओलीको अध्यक्षज्यूको डरले हो कि के हो, सबै ब्याक भए।
हजुर
हेर्नुहोस् त, एकजना कर्ण थापा मात्र अगाडि देखिनुभयो, उहाँलाई एकजना बोल्नै दिएनन्।
होइन, त्यो यस्तो छ अब, होइन होइन होइन, कर्ण थापा मात्रै होइन, अरू पनि हुनुहुन्छ।
सुरेन्द्र पाण्डेहरू त बोल्नु नै भएन नि, ईश्वर पोखरेल।
होइन, किन बोल्नु भएको छैन? सुरेन्द्र पाण्डे बोलिराख्नु भएको छ, प्रदीप ग्यावली बोलिराख्नु भएको छ, कर्ण थापा एक्लै काफी हुनुहुन्छ। त्यसै गरी प्रधानमन्त्रीको कुर्सी जुन दिन हट्छ नि, त्यो पछि सर्लक्क सबै यता सर्नुहुन्छ।
यहाँ त अध्यक्षज्यूले के पनि आन्तरिक सर्कुलर गर्यो भन्ने बाहिर सुनिरहेछ भने विद्याको पक्षमा कसैले बोल्छ उहाँको पछि हिँड्छ भने कारवाहीको भागीदार हुनुपर्छ भन्ने खालको
हुन्छ नि, हुन्छ हजुर। प्रधानमन्त्रीज्यू गर्नु, कारवाही गर्नु, सबैलाई निकाल्नु, सबै बोल्यो भने सबैलाई निकाल्नु, तपाईँ एक्लै बस्नु न पार्टीमा, भइगयो त।
भीम रावलको हालत हुन्छ भन्दैछन्।
भीम रावलको हालत कसरी हुन्छ? भीम रावल हटाउँदाखेरि प्रधानमन्त्री डराउनु भएको थियो, तर विद्या भण्डारी आउन खोज्दाखेरि साधारण सदस्यतामा पनि हटाइयो। किन हटाइयो भन्नु न? चाइनापट्टिको पनि फुल सपोर्ट पाउनुभयो, भारतपट्टिको पनि फुल सपोर्ट पाउनुभयो। मदन भण्डारीको जबजको विरासत छ, लिगेसी छ, शालीन महिला आइसकेपछि र पार्टीको अध्यक्ष नै हुन्छु भनेपछि सम्माननीय प्रधानमन्त्रीको मुटुमा ड्याङ्ग्रो बजेको हो।
एउटा विरासत होइन,
यो कुरा हच्किनु भयो नि, हच्किनु भयो।
हच्किएकै हुन होइन केपी ओली।
अहिले त सुधारिसक्नुभयो त, होइन त्यसो होइन, साधारण सदस्यता त्यस्तो गर्ने होइन, मिलाएर गर्ने भनेर भर्सन चेन्ज भइसकेको छ, बुझ्नुभयो?
तर अब कारवाही नै गरिसकेपछि अब विकल्प के हुन्छ?
कारवाही गरिसक्यो, कारवाही होइन, उहाँहरूले फुकुवा गर्नुहुन्छ, ल्याउनुहुन्छ।
फुकुवा गर्न।
अब उहाँ चाहिँ उपाध्यक्षमा बस्ने हो कि महाधिवेशनबाट अध्यक्षमै लड्ने हो, त्यो चाहिँ हेर्न बाँकी छ।
तर कतिपयले डाक्टर साहब कसरी पनि विश्लेषण गर्छन् भने यो एउटा खालि नाटक मात्रै हो केपी ओली र विद्याको। जब महाधिवेशन आउनेछ नजिक, त्यसपछि स्वयं केपी ओलीले विद्यालय अध्यक्षमा प्रस्ताव गर्नेछन् र आफू राष्ट्रपति बन्नेछन् र भोलि यदि नेकपा एमाले यो देशको नेतृत्वको तहमा पुग्यो, त्यो शक्ति फेरि निर्वाचनबाट आर्जन गर्यो भने प्रधानमन्त्री विद्या भण्डारी, राष्ट्रपति केपी ओली र त्यसपछि राष्ट्रपति प्रधानमन्त्री पार्टी केपी ओलीले शीतल निवासबाटै चलाउने पनि यसरी पनि मान्छेले विश्लेषण गर्छन्।
हजुर हजुर हजुर, होइन, अब यस्तो कला हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूलाई धेरै आउँछ होइन, त्यसको लागि माहेर हुनुहुन्छ, त्यस्तो हुन पनि सक्छ।
के हो त्यो? त्यही त, त्यसको लागि माहेर हुनुहुन्छ उहाँ। अन्तरैमा त्यो कुरा पनि लुकेको छ भन्छन् कतिपयले।
मैले नि सबैभन्दा पहिला मैले नि भनेको हो, यो उहाँको ट्याक्टिस हो है पनि भनेको हो, तर पछिल्ला दिनमा साधारण सदस्यताबाट पनि निकालिसकेको हुनाले कतै होइन कि भन्ने पनि लाग्छ।
यति छताछुल्ल भइसकेपछि त
यति छताछुल्ल भएपछि अब चाहिँ गाह्रो हुन्छ, किनभने विद्या भण्डारीज्यूलाई पनि ठेस लागिसक्यो, उहाँले पनि म पनि मास किराँतकी छोरी हो भनिसक्नु भएको छ।
भनिसक्नुभयो।
त्यो भन्नु भनेको ठुलो कुरा छ क्या।
तर जसरी उहाँले त्यो अलिकति भन्छ नि त्यो च्यालेन्ज दिनुभएको थियो, माछ किराँतको छोरी हो, म खुट्टा लडबडाउँदिनँ कमाउँदिनँ भन्नुभएको थियो।
हजुर
त्यही अपेक्षा राखेर अस्ति पत्रकार सम्मेलनमा धेरै मान्छेले एक खालको एक्सपेक्ट गरेको थियो, आज त केही न केही धमाकै हुन्छ भनेर।
हजुर हजुर,
हामी पनि अरू रिपोर्टिङ छोडेर पनि त्यहाँ सयौँ पत्रकार साथीहरू क्यामेरा लगेर गयौँ।
म पनि ध्यान दिएर हेर्दै थिएँ।
खास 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 त्यस्तो केही आएन।
होइन, उहाँ अलिक शालीन हुनुहुन्छ, उहाँले चाहिँ जे गर्न खोजेको छ बिस्तारो बिस्तारै बिस्तारो बिस्तारै गर्ने उहाँको बानी छ, एकैचोटि आक्रामक हुनु भएन। उहाँले भन्ने कुरा भनिसकिहाल्नुभयो, अन्तर्राष्ट्रिय परिस्थितिहरूको कुरा पनि छ, साधारण सदस्यता हटाइएको छ भन्ने कुरो हो, त्यति भए पुगेन।
मलाई कारवाही गर्ने हैसियत ओलीसँग छैन भन्ने टाइपले भनिदिनु भयो
मलाई 45 वर्ष अगाडि कोशी र सगरमाथाको इन्चार्ज कमरेड मदन भण्डारीले सदस्यता दिएको र ब्यानरमा बसेको र उहाँबाट मैले शपथ खाएको हो, जबजको विरासत पनि बोकेको हो, उहाँको अर्धाङ्गिनी पनि हो।
हो मदन भण्डारीले विराटनगरमा। मेरो सदस्यता खारेज
मलाई पार्टीमा निकाल्ने हैसियत कसैसँग छैन, निकाल्न पनि सक्दैन भनेपछि कुरो पुगेन,
ओलीलाई त्यतिले पुग्यो होइन।
पुगिसक्यो नि, संसारले बुझिसक्यो त कुरा।
ओके डाक्टर साहब, अब अर्को विषयमा डाक्टर साहबको धारणा, खास गरी अघि पनि मैले सुरुमा अलिकति भूमिकामा भनेको थिएँ, निर्मला पन्तको जसरी हत्या भयो बलात्कारपछि, जसले यो देश, यो राज्य विशेष गरी त भनौँ राज्यको क्षमतामाथि आम प्रश्न मान्छेहरूले उठाए, यो राष्ट्रिय स्तर मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमै सारा प्रमाणहरू जसरी नष्ट गरिए, जुन खालको घटनाको पृष्ठभूमि हामीले देख्यौँ होइन, त्यो बेला जे जे चर्चाहरू भए, जुन जुन पात्रहरू अघि आए होइन, तर अहिले आएर यत्रो वर्ष बितिसक्दा पनि निर्मलाले न्याय नपाएको भन्ने कुराहरू सुन्दाखेरि चाहिँ
हजुर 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 हजुर, अन्तर्राष्ट्रिय स्तरमा। हजुर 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 हजुर,
कस्तो लाग्छ डाक्टर साहब? अहिले फेरि गृहमन्त्री उहाँकै जिल्लाको हुनुहुन्छ,
सुन्नु, सर्वप्रथम सम्माननीय माननीय गृहमन्त्रीज्यू, तपाईँलाई अलिकति पनि लाज लाग्छ कि लाग्दैन त्यो पहिला भन्नुहोस्। म सिधै क्वेसन सोध्छु मेरो मुलुकको गृहमन्त्रीलाई। के के क्वेसन सोध्छु भने, निर्मला पन्त तपाईँकै जिल्लाको नानी हुन्, तपाईँकै निर्वाचन क्षेत्रको नानी हुन्, तपाईँ नै निर्मला पन्तले निसाफ पाउनुपर्छ भनेर अनसन बस्ने व्यक्ति हो, बसेको पात्र हो।
निर्वाचन क्षेत्रकै नानी बसेको पात्र हो एउटा, हेर्नुहोस् त।
तपाईँ गृहमन्त्री भइसकेपछि खोजी नीति किन गर्नु भएन?
अहिले एक वर्ष बितिसक्यो,
तपाईँले खोजीनीति गरेर पत्ता लगाउन सक्दिनँ भन्नुहुन्छ भने त्यो जिम्मा मलाई दिनुहोस्। बलात्कार गरेर मान्छे मार्ने मान्छेहरूलाई म जिउँदै खडा गरिदिन्छु ल, किनभने म सबै कुराहरू रिट्रिभ गर्न सक्छु।
त्यो च्यालेन्ज हो डाक्टर साहबको।
च्यालेन्ज हो, गृहमन्त्रीले स्वीकारे हुन्छ। कट्टु धुने मान्छेलाई सोध्छु, त्यहाँ छानबिन गर्ने मान्छेहरूलाई सोध्छु। अहिले हाम्रो टङ्क दालजीले सबै श्रृङ्खलाबद्ध हिसाबले निकाल्दै हुनुहुन्छ। टङ्क दाल भनेको वासिङटन डिसीमा आइटीको विशेषज्ञ सबै सिरियल आउँदैछ। अब त्यो सबै निकालिदिन सक्छु। छानबिनमा को को थियौ, के के गर्यौ, कट्टु पखाल्नेलाई नै पहिला सोध्छु, त्यसपछि त्यहाँका वरिपरिका मान्छेलाई सोध्छु, इन्भेस्टिगेसन अधिकारीहरूलाई म सोध्छु, दुधको दुध पानीको पानी गरेर, किनभने सबैलाई थाहा छ यसले बलात्कार गरेको र मारेको हो भन्ने कुरो सबैलाई थाहा छ, त्यो कुरो निकालिदिन्छु।
त्यो प्रमाण नष्ट गरिदिए।
प्रमाण नष्ट हुँदैन, कहिल्यै पनि प्रमाण नष्ट गर्न सकिँदैन। ती प्रमाणहरू सबै रिट्रिभ हुन्छन्। कट्टु पखाल्ने ती महिला प्रहरी हुन्क्या र तिनलाई सोद्धा कसले लगाएको त्यो कट्टु धुन भनेर सोद्धा, हजुर म त दबाबमा थिएँ, फलानाले भन्दाखेरि सकिएन कुरो। यी सबै कुराहरूको खोजी नीति हुनुपर्छ गृहमन्त्रीज्यू। अब म तपाईँका क्षेत्रका मतदातालाई भन्छु, आदरणीय मतदाताज्यूहरू, निर्मला पन्तको हत्यारा नखोज्ने गृहमन्त्रीलाई फेरि पनि मत हालेर जिताउनुहुन्छ कि हराउनुहुन्छ?
तर
तपाईँहरूले हराउनु भयो भने ती निर्मला पन्तको, ती बालिकाको प्रत्येक थोपा खुनले तपाईँलाई सराप्नेछ। तपाईँहरूले होस गर्नुहोस् र अहिलेको गृहमन्त्रीलाई आइन्दा मत नहाल्नुहोस् र हराइदिनुहोस्, मेरो पुकार छ। अर्को कुरा, गृहमन्त्रीसँग मेरो अर्को पनि कुरा छ। तपाईँ संसदमा बुरुक बुरुक उफ्रिँदै नैतिकताका आधारमा छानबिन गर हट भन्ने मान्छे तपाईँकै कार्यकालमा एयरपोर्टमा भिजिट भिसा प्रकरणमा सेटिङ भएर दिनको 50 लाख र 1 करोड खानु हुँदो रहेछ। यो कुरो प्रमाणित भइसक्यो। नैतिकताको आधारमा तपाईँले छानबिन पनि बनाउनु पर्थ्यो र राजीनामा दिनु पर्थ्यो। तपाईँ दोषी नभए फेरि गृहमन्त्री भए हुन्थ्यो। नैतिकताको पाठ हरायो काङ्ग्रेसमा। राजीनामा दिनुहोस्, अझ पनि म भन्छु, किनभने प्रचण्डजीले त अब छोडिदिइहाल्नुभयो राजीनामा माग्नलाई। खैर उहाँले राजीनामाको स्ट्यान्ड नछोडिदिएको भए हुन्थ्यो भन्ने लाग्या हो, तर उहाँले हटे पनि राप्रपाले राजीनामा मागेकै छ, रासोपाले राजीनामा मागेकै छ, नेपाली जनताले राजीनामा मागेकै छ। कमसेकम यसो एउटा कट्टुसम्म चाहिँ लगाइदिनु न कृपा गरेर। साह्रै लाज भयो, नाङ्गिनु भएन त।
पुरै नाङ्गिनु भयो।
त्यत्रो सेटिङको आरोप लागिरहेको छ, नैतिकताको हिसाबबाट राजीनामा दिन सकिँदैन। एउटा छानबिन गर्नु न त। तपाईँहरूले मानव सेटिङ गरेर बिक्री गरेर नेपाली छोराछोरी बिक्री गरेर मानव तस्करी नगरेको हो भने
सरकारले त समिति बनाएर छानबिन भइरहेछ त, शङ्करदास बैरागीको नेतृत्वमा
हो आफूलाई जोगाउने समिति बनाएर हुन्छ। चित्त बुझ्दो छानबिन बनाउनुहोस् भनेको हामीले पूर्व न्यायाधीश राख्नुहोस् अथवा अहिलेको न्यायाधीश राख्नुहोस्, सबैको चित्त बुझ्ने छानबिन बनाउनुहोस् न। म एउटा मेडिकल डक्टर हो, प्रोफेसर हो, छानबिन समितिमा मलाई राखिदिनुहोस् न, के बिग्रिन्छ तपाईँलाई? नागरिकहरूबाट राख्न मिल्दैन?
स्वतन्त्र रूपमा यहाँले पनि
स्वतन्त्र रूपमा मलाई दिनु न छानबिन, एक एकका हिसाब निकालिदिन्छु, कसले कति कति पैसा बुझो भन्ने डायरीमा छँदैछ, गएर च्याप्प पारेर पक्रेर ल्याएर उहाँहरूलाई उपस्थित गराएपछि सबैका आन्द्रा भुँडी निक्लिन्छन्।
डाक्टर साहबले त जुन खालको आक्रोश देखिन्छ त च्याप्पा समात्दै ढ्याङ्ग दिइहाल्ने कि भन्ने जस्तो।
होइन, ड्याङ्ग दिन्न नि, म कानुन अनुसार चल्ने मान्छे हो, म त डक्टर हो, मैले त कुरो बुझेको छ नि त। मैले यसो यसो गर्नुपर्छ भन्ने थाहा पाइनँ होला। हजारौँ पोस्टमर्टमहरू गरिएका, हजारौँ मान्छे चिरेको मान्छे हो, कसो कसो गर्न सक्छन् सबै बुझेको मान्छे हो। नेपालमा मात्र होइन, संसारका टप लेभलका युनिभर्सिटीमा पुगेर अनुभव हासिल गरेको मान्छे हो र निसाफको लागि बोल्ने मान्छे हो।
अपराधीले कुन तहसम्म गएर अपराध गर्छ भन्ने
मलाई थाहा छ, मलाई थाहा छ। अनि मेरो पनि एउटा गुरु हुनुहुन्छ डाक्टर सुधांशु शर्मा, उहाँलाई म सम्पर्क राख्छु। एनाटोमीको तर्फबाट म भइहालेँ, सुधांशु शर्मा भइसकेपछि फरेन्सिक वर्ल्ड क्लास डक्टर, जसले इङ्ल्यान्डमा पनि काम गर्नुभएको, इन्डियामा पनि काम गर्नुभएको, संसारले चिनेको फरेन्सिक एक्सपर्ट राख्छु। एनाटोमीको तर्फबाट म भइहालेँ। हामी दुईजनालाई मात्रै दिनुहोस्, सर्लक होमले पत्ता लगाउन नसक्ने हिसाबबाट हामी पत्ता लगाइदिन्छौँ,
निर्मला पन्तको पनि त्यही हो।
त्यही हो पत्ता लगाइदिन्छौँ। गृहमन्त्रीज्यू हिम्मत गर्नुहोस्।
तर अघि यहाँले जसरी गृहमन्त्री रमेश लेखककालाई तपाईँले जुन कुराहरू भन्दै हुनुहुन्छ, तत्कालीन समयका गृहमन्त्रीले अझ जिम्मेवारी लिनुपर्ने, अझ किनकि उहाँ बहाल हुँदै गर्दाखेरि घटेको घटना हो, इन्भेस्टिगेसन गर्ने, त्यो छानबिन समिति बनाउने, प्रहरीलाई त्यस खालको परिचालन गर्ने, जुन अघि तपाईँले कट्टु धोएको विषय भन्नुभयो, तत्कालीन समयका गृहमन्त्री, तत्कालीन समयका प्रधानमन्त्री अझ बढी जिम्मेवार हुनुपर्ने होइन र?
जिम्मेवार हुनुपर्ने हो। अब अहिले धेरै कुरा नगरौँ, धेरै लफडामा नपरौँ।
अहिलेकै प्रधानमन्त्री त्यो बेला पनि प्रधानमन्त्री हुनुहुन्थ्यो,
होइन होइन, धेरै कुरामा अब म यहाँभन्दा अगाडि बढ्दिनँ। कुरो बुझिहाल्नुभयो तपाईँले, डरले होइन, कुरो बुझिहाल्नुभयो।
डर भयो?
त्यहाँ के के भएको छ भन्ने कुरो सबै थाहा छ मलाई,
प्रधानमन्त्रीलाई थाहा छ त्यो घटना?
मलाई थाहा छ, प्रचण्डजीलाई मभन्दा राम्रो थाहा छ। सक्यो होइन कुरो?
उहाँले नि केही गर्नु भएन नि।
अब ती नगरेका कुरा आफ्नै ठाउँमा होला नि, कुनै दिन गर्नु पनि होला
रवि लामिछाने स्वयंले केही गर्नु भएन गृहमन्त्री हुँदाखेरि।
हो। त्यसकारण अलिकति गुनासो उहाँसँग छ।
उहाँले पहिलो आफू गृहमन्त्री हुँदाखेरि पहिलो डिसिजन निर्णय गर्नुभयो कुर्सीमा बस्दाखेरि, निर्मलालाई म न्याय दिन्छु भन्नुभयो,
पछि तलमाथि भयो, यताउति त्यहाँ बरालिएको छ कुरो बरालिएको छ, कुरो बुझिहाल्नु भने तपाईँले।
केही पनि भएन।
धेरै कुरा नभन्नु अहिले।
निर्मला न्याय पाउँदैनन् सर त्यसो भए कहिले कहिले
पाउँछिन्, किन पाउँदैनन्? सधैँभरि यस्तै खालको कामै नगर्ने मान्छे मात्रै बिक्री गरिराख्ने मात्रै सरकार हुन्छ नेपालमा। नेपालमा न्याय दिन सक्ने युवाहरूको अर्को सरकार बन्छ त तपाईँ होपफुल हुनु न।
अर्को सरकारमा पनि आउने को हो र? तिनै त हुने, को आउँछ?
होइन नि, कहाँ आउँछन्? खाँटी खाँटी मान्छे आउँछन् नि, अब कहाँ त्यस्ता ऐरे गैरे आउँछन्, भ्रष्टाचारीहरू आउँछन्।
डाक्टर रामप्रसाद उप्रेतीलाई हामीले प्रधानमन्त्री गृहमन्त्री देखे पो
अब पछिको कुरा नगरौँ, अहिले म सत्य र तथ्य कुरा भन्छु। निर्मलाले निसाफ पाउँछिन्, मेरो ब्रह्मले त्यो देखाएको छ। र त्यो जिल्लावासी सबै दाजुभाइ दिदीबहिनीहरूले कामना गर्नु र छानबिन नगर्ने, काना तेल हालेर बस्ने, पहिला चाहिँ अनसन बसेर नाटक गरेर चुनाव जित्ने एउटा मेलो पो बनाएको रहेछ निर्मलाको बलात्कार गरेर मारिएको कुरालाई त।
सेन्टिमेन्ट क्यास गर्ने, भोट ल्याउने।
सेन्टिमेन्ट क्यास मात्रै पो गर्नुभएको रहेछ त। त्यसकारण जिल्लावासीहरूले जमाना जफ्त गरेर धुलो चटाइदिनु मेरो अनुरोध छ। त्यो गर्नुभयो भने पनि निसाफ अलिकति निर्मला पन्तले पाइन् भन्छु म।
तर डाक्टर साहब, यहाँले निर्मला पन्तले न्याय पाउँछिन् भनिरहनु भएको छ, हामीले केही
ती मात्रै होइन, अरू पनि बलात्कार गरेर मारिएका सबैको निसाफ गर्न सकिन्छ।
म त्यही जोड्दै थिएँ।
हजुर
सुनिता नमिता काण्ड तपाईँलाई थाहै छ, अहिलेसम्म हेर्नुहोस् त यत्रो वर्ष भइसक्यो, अहिलेसम्म तिनका हत्यारा पत्ता लागेनन्।
हजुर हजुर हजुर
राज्यले स्वयं त्यो बेला पनि जुन खालको घटनाक्रम हामीले देख्यौँ, राज्यसहित प्रहरीसहितका अनुसन्धान के कसरी भए, छानबिन समिति के कसरी भए, घटनाक्रम कसरी अगाडि बढ्यो, सेम निर्मलासँगै मिल्छ सुनिता नमिता काण्ड पनि पोखरामा घटेको।
हजुर हजुर हजुर।
त्यसको त न्याय मिलेको छैन भने
होइन, यसो छ, अब यो चाहिँ धेरै नै पुरानो भइसकेको यो चाहिँ रिसेन्ट भयो, यसमा चाहिँ हामीले फलानु फलानु थियो भनेर मलाई नै थाहा छ भनेपछि त्यसमा चाहिँ को को भयो, कसरी कसरी भयो भन्ने कुरो मलाई धेरै ज्ञान पनि भएन, कति जिउँदा होलान् कति मर्या होलान् होइन। त्यसकारण त्यो चाहिँ पत्ता लगाउन धेरै नै गाह्रो पर्छ होला जस्तो लाग्छ। तर त्यसको बारेमा के हुनसक्छ म सुधांशु शर्मा सरलाई एकचोटि सोध्छु, उहाँ सरलाको म नेपालको
उहाँसँग सोधेर
होइन के रहेछ भनेर म छलफल गर्छु। तर धेरै पुरानो, जस्तै अब 90 सालमा के भयो, 140 वर्ष अगाडि पनि एउटा मरेको थियो रेप गरेर भन्ने कुरा आयो भने त्यस्ताहरू पत्ता लगाउन चाहिँ गाह्रो होला। यो त रिसेन्ट केस हो त, अहिलेको गृहमन्त्रीले शपथ अनसन गरेको केस हो त, भर्खरको केस हो, उहाँकै जिल्लावासी,
फेरि त्यो अवसर पनि हो नि त रमेश लेखकलाई, होइन र? यो त झन् अवसर हो नि यो त।
गोल्डन अपर्च्युनिटी हो। पत्ता लगाइदिनु भयो भने जनताले मत हालेर फेरि जित्छन्, खोजिदिनु भएन भने तपाईँको जमानत जफ्त हुन्छ। म प्रोफेसर हो, मुखमा सरस्वतीको बास छ। गृहमन्त्रीज्यू तपाईँले यो इन्टरभ्यू हेर्नु है कृपया,
हेर्नुहुन्छ उहाँले।
हेर्नुहुन्छ भने चाहिँ त्यही अनुसार मध्यनजर गर्नु। मलाई चाहिँ के लागेको थियो, गृहमन्त्री त राम्रो आयो, रमेश लेखकप्रति मेरो एकदमै राम्रो लाग्यो, शालीन व्यक्तित्व हुनुहुन्थ्यो, नपरेको मान्छे, अहिले किन उहाँलाई दशा लाग्यो, उहाँको मती किन बिग्रियो,
होइन, उहाँ त अहिलेसम्म शालीन व्यक्तित्व, कुनै पनि यस्ता काण्डहरूमा नपरेको मान्छे, कसैको दबाब हो उहाँमाथि?
खोइ के हो के हो? राजीनामा दिएको भए झन् छवि बढ्थ्यो, एउटा छानबिन गर्छु भनेर साँच्चीकै दह्रो खालको छानबिन बनाइदिएको भए जिल्लावासी पनि खुसी हुन्थे।
जनार्दन शर्मा जस्तै होइन?
दह्रो खालको छानबिन समिति निकालिदिइहाल्छन् नि, किन निकाल्दैनन्?
त्यही त, जस्तो जनार्दनले गर्नुभएको थियो, ब्याक हुनुभयो, छानबिन समिति भयो, निर्दोष भयो, फेरि मन्त्री बन्नुभयो।
हजुर हो, त्यस्तो जनार्दन शर्मा त तपाईँले एक्जाम्पल लिएको भए भइहाल्थ्यो नि। तपाईँले राजीनामा दिने, तपाईँ एउटा आइडियल मान्छे पनि देखिनुहुन्थ्यो। अनि त्यसपछि तपाईँ दोषी छैन भने फेरि कुर्सीमा बस्दाखेरि तपाईँको इमेज झन् बढ्थ्यो, अझै हाइट बढ्थ्यो नि।
अझ हाइट बढ्थ्यो, आफै फेरि कानुनको एउटा राम्रो वकिल पनि हो उहाँ आफै।
फेरि कानुनको राम्रो वकिल पनि हो, एउटा तपाईँ भद्र भलाजमी देखेको मान्छे पनि हो।
हस् डाक्टर साहब, विविध विषयमा यहाँले आफ्ना धारणा राखिदिनु भयो। यो ए रोगमा टुङ्गे हुन्थ्यो भने पक्का विविध विषयमा आफ्ना विचार राखिदिनु भयो। यो समय संवादका लागि डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यतिका मिडियामा एकैचोटि मनभित्र लागेका कुराहरू प्रष्टसँग राख्ने अवसर दिएको हुनाले सबै मिडियालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।